नमस्कार। संविधान सभा निर्वाचनका लागि मतदान गर्ने मिति आउन अब करिब 3 हप्ता मात्र बाँकी छ। यस क्रममा भयरहित वातावरणमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्नका लागि सरकार सम्पूर्ण रूपले जुटेको छ। यसै सेरोफेरोमा केन्द्रित रहेर आज मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसंग यो विशेष वार्ता गर्दैछु। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
चर्चा चुनावकै छ अहिले। यस क्रममा सरकारको तयारी कसरी अगाडि बढिरहेको छ, कस्तो छ?
यो वर्तमान सरकार संविधान सभाको अर्को निर्वाचनको लागि विशेष परिस्थितिमा निर्माण भएको हो र त्यसले गर्दाखेरि यसको सबभन्दा पहिलो प्राथमिक उद्देश्य र यसको कर्तव्य त्यसलाई सम्पन्न गर्नु, भयरहित र स्वच्छ निष्पक्ष रूपमा यसलाई सम्पादन गर्नु यसको मूल कर्तव्य हो। त्यसअनुसार सरकारले आफ्ना तयारीहरू, सुरक्षा व्यवस्था, कर्मचारी व्यवस्थापन, लजिस्टिकका कुराहरू, निर्वाचन आयोगलाई आवश्यक सहयोग र समन्वयमा काम गरेर अगाडि बढिरहेको छ। निर्वाचनको तयारी करिब अन्तिम चरणमा पुगेको छ। निर्वाचनको मिति मङ्सिर 4 गतेको लागि सरकार र निर्वाचन आयोगले पूर्ण तयारीका साथ अगाडि बढेको अवस्था छ र सरकारले नेपाली जनसमुदायलाई, नेपाली नागरिकलाई, मतदाताहरूलाई ढुक्क भएर निर्वाचनमा, मतदानमा भाग लिन अग्रसर हुन आह्वान पनि गर्छ। र
यो मतदाताहरूलाई निर्वाचनमा ढुक्क भएर मतदान गर्ने वातावरणको कुरा गर्दा अध्यक्षज्यू, महत्त्वपूर्ण सवाल सुरक्षाको सवाल आउँछ। सुरक्षा प्रबन्धलाई सरकारले कसरी व्यवस्था गरिरहेको छ अहिले?
सुरक्षा महत्त्वपूर्ण कुरा हो, किनभने नेपाली जनताले, नेपाली नागरिकहरूले सम्पूर्ण नेपाल अधिराज्यमा, नेपाल राष्ट्रमा सुरक्षाको अनुभूति हुनु सदैव आवश्यक हो। त्यसमाथि पनि यो सुरक्षाको व्यवस्था निर्वाचन प्रयोजनको लागि र शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सुसम्पन्न गराउनको लागि र मतदाताहरू ढुक्क भएर निर्वाचन मतदान केन्द्रमा आएर आफ्ना मताधिकार निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा प्रयोग गर्नको लागि सरकारले सम्पूर्ण सुरक्षा निकायहरूलाई, चारवटै सुरक्षा अङ्गलाई व्यवस्थित ढङ्गले योजनाबद्ध तरिकाले परिचालन गरेको व्यवस्था छ र त्यसको लागि जिल्लामा जिल्लास्तरीय सुरक्षा समिति रहन्छ र क्षेत्रीय सुरक्षा समिति पनि छ र यहाँ केन्द्रीय सुरक्षा समिति छ। त्यसले सम्पूर्ण व्यवस्थापन गरेको छ। जहाँसम्म नेपाली सेना सुरक्षा व्यवस्थामा खटिएको कुरा छ, त्यो पनि संवैधानिक व्यवस्था अनुसार त्यो मन्त्रिपरिषदले पास गरेर, पारित गरेर अनि राष्ट्रपतिज्यूबाट स्वीकृत भइसकेपछि यो सुरक्षाको व्यवस्था निर्वाचन प्रयोजनको लागि उहाँहरू खटिनु भएको छ। त्यसले गर्दाखेरि आम जनसमुदायमा, उम्मेदवारहरूमा र मतदाताहरूमा यो सुरक्षा व्यवस्थाले एउटा निश्चित सुरक्षाको सुनिश्चितता प्रदान गरेको छ, गर्दछ भन्ने मलाई लाग्छ, मेरो विश्वास छ। र मलाई अहिले आएको जानकारी अनुसार पनि गाउँ गाउँमा गएर उहाँहरू गएको ठाउँहरूमा सुरक्षाको अनुभूति ग्रामीण जनसमुदायमा त्यहाँ भिजेर उहाँहरूलाई आश्वस्त पारेर उहाँहरूले आफ्नो काम गरिरहनु भएको सूचना मैले पाइरहेको छु। त्यस हुनाले म ढुक्क छु, उहाँहरूको उसमा काम कर्तव्यमा उहाँहरू चाहिँ निष्ठापूर्वक लाग्नुभएको छ भन्ने मलाई लाग्छ।
यो सेना परिचालनको विषयलाई कतिपय अवस्थामा अहिले पनि प्रश्न गरिरहेको अवस्था छ अध्यक्षज्यू। भलै सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर सेना परिचालन भएको स्थिति चाहिँ हो, तर के सरकारले त्यस्तो के अनुभूति गर्यो अथवा त्यस्तो के कुनै सुरक्षा संवेदनशीलता बढी गम्भीर हुन्छ भन्ने अनुभूति गरेर सेना परिचालन गर्नुपर्ने स्थितिमा पुगेको हो?
यो व्यवस्था संविधान र कानुनी व्यवस्था अनुसार राष्ट्रिय महत्त्वको काममा कुनै आग्रह, पूर्वाग्रह कसैप्रति लक्षित त्यस्तो कुनै पनि होइन।
त्यस हुनाले यसमा कुनै शङ्का एउटा निकायमाथि यसको प्रयोजन के भन्ने प्रश्न होइन कि टोटल सुरक्षा व्यवस्थाको इन्टिग्रेटेड एप्रोचबाट सुरक्षा व्यवस्थाको लागि त्यहाँ व्यवस्थापन भएको छ। त्यसकारणले आफआफ्नो सङ्गठनको एउटा पद्धति र प्रक्रिया हुन्छ, त्यो आफ्नो ठाउँमा छ र त्यसको फङ्सनल तपाईँको चाहिँ कोअर्डिनेसन व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, त्यसरी जान्छ। जनता आश्वस्त भएर ढुक्क भएर अब यसलाई चुनाव निर्वाचनलाई हामीले व्यवस्थित ढङ्गले निष्पक्ष ढङ्गले सम्पन्न गरेर अगाडि बढायौँ भने अनि मात्रै संविधान निर्माणको प्रक्रिया अगाडि बढ्ला। अनि त्यसपछि एउटा संविधान निर्माण भइसकेपछि अनि त्यसपछि देश विकास र समृद्धितर्फ लम्किन्छ भन्ने मेरो विश्वास छ। र आगामी दिन चाहिँ नेपालले एउटा नयाँ स्वरूप र नयाँ उसमा रूपान्तरण हुन्छ भन्ने विश्वास मलाई लाग्छ। र त्यसले गर्दाखेरि यो सुरक्षा व्यवस्था भनेको अगाडि पनि विभिन्न निकायहरू सुरक्षाकर्मीहरू परिचालित भएकै हुन्, सेनाले पनि आफ्नो भूमिका निर्वाह गरेकै हो। 64 सालको विशेष परिस्थितिमा त्यति बेलाको कन्फ्लिक्ट र लडाकुहरूको चाहिँ अर्कोतिर एकातिर नेपाली सेनाको जो सम्झौता, विस्तृत शान्ति सम्झौताको एउटा परिविधिभित्र रहेर त्यो व्यवस्था गरिएको स्थिति हो। त्यसबाहेकका अवस्थामा अघि पनि चुनावहरूमा निर्वाचनहरूमा सेनाले आफ्नो सुरक्षाको मा कहाँ खटिएर व्यवस्थापन र त्यसलाई नेपाली जनता र नेपालको राष्ट्रिय अखण्डता र आवश्यकतालाई उसले आफ्नो निष्ठापूर्वक काम गर्ने उसको कर्तव्य पनि हो। त्यसकारणले त्यही प्रयोजनको लागि पनि त्यो चाहिँ सङ्गठन रहेको पनि हो। त्यसकारणले यसलाई अन्यथा लिनुपर्ने आवश्यकता छैन र ऊ आफ्नो चाहिँ नेपाली सेना कर्तव्यनिष्ठ भएर एउटा चाहिँ आफ्नो ऐतिहासिक जुन जिम्मेवारी छ त्यसमा अगाडि बढिरहेको अवस्था छ।
यो यावत सुरक्षा प्रबन्धहरूका बीच पनि कतिपय जिल्लाहरूमा निर्वाचन गतिविधिमा अवरोध उत्पन्न गराउने कामहरू भइरहेको स्थिति छ अध्यक्षज्यू। ती घटनाहरूलाई सरकारले कसरी विश्लेषण गरिरहेको छ र भयरहित वातावरणमा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गर्ने क्रममा त्यस्ता गतिविधि नियन्त्रण गर्नका लागि सरकार कुन हदसम्म अगाडि जान सक्छ?
अब हेर्नुहोस्, केही घटनाहरू भएका छन्, त्यो तथ्य नै हो, अगाडि देखिएको अवस्था छ। तर समग्रमा मूल्याङ्कन गर्ने हो भनेदेखि केही निर्वाचनमा सहभागी दलहरूकै बिचमा पनि यदाकदा त्यो आफ्नो कार्यक्रममा अलिकता छुट्याएर गर्न नसकेको कारणले एक आपसमा एकैचोटि चाहिँ ती कुराहरू भएको कारणले पनि केही घटनाहरू घटेका छन्। त्यसबाहेक अन्य विभिन्न तत्त्वहरूले जो निर्वाचनमा यसलाई बहिष्कार गर्छौँ भनेका छन् अथवा अरू कुनै विभिन्न यसलाई केही भन्न सक्छु कि भन्ने तत्त्वहरूले पनि विभिन्न कामहरू गरेको भन्ने कुरा सूचना आएको अवस्थाहरू छ। तर के भनेदेखि कतिपय कामहरू झुक्क्याएर अलिकता चाहिँ लुकेर छिपेर गरिने कुराहरू यदाकदा भएको अवस्था हो। तर उनीहरूलाई हामीले कारबाहीको प्रक्रियामा कानुनको दायरामा ल्याएर कतिपयलाई हामीले मुद्दा चलाएको अवस्था छ। र सरकारले म के भन्न चाहन्छु भने निर्वाचनमा सहभागी दलहरूले पनि आपसी चाहिँ झडप नहोस् भन्नेतर्फ विशेष सतर्कता अपनाउनुपर्छ। जहाँसम्म अरूबाट भएको घटनाहरूको कुरा छ त्यो कुराको लागि म एकदमै भर्त्सना गर्छु। यो चाहिँ राजनीतिक क्रियाकलाप होइन, अराजनीतिक विषय हो। हिंसा, अवरोध, द्वन्द्व यस्ता कुराहरू कुनै पनि हालतमा क्षम्य हुँदैन, कानुनले यो कुरालाई मान्न सक्दैन। त्यस्तो अवस्थामा कुनै पनि हिसाबले हामीले कानुनी कारबाही र कानुनी दायरामा ल्याएर उपयुक्त गर्नमा सरकार दृढता साथ अघि बढिरहेको छ। त्यसकारणले यस्ता घटनाहरूलाई नगर्न र त्यस्तो घटना घटाउने कुरालाई चाहिँ म निरुत्साहित गर्न चाहन्छु। र जुन कुराले कुनै पनि राजनीतिक प्रकृतिको जुन शक्ति हो भन्ने विश्वास गर्ने शक्तिको लागि यो चाहिँ सही कुरा होइन र सुहाउने कुरा पनि होइन। त्यसकारणले बहिष्कारको कुरा कसैले आफूलाई निर्वाचनमा सहभागी हुने नहुने उसको स्वतन्त्रताको, उहाँहरूको स्वतन्त्रताको विषय हो। तर कसैको मताधिकारमा अवरोध खडा गर्ने, देशमा असुरक्षा र अशान्ति मचाउने त्यस्तो कुरा कुनै पनि हालतमा क्षम्य हुँदैन र त्यसलाई कुनै पनि हालतमा सरकारले कानुनी दायरामा ल्याउनुमा कुनै पनि हालतमा पछि पर्दैन।
अब यो निर्वाचन बहिष्कार गर्नेहरूलाई सरकारले कानुन बमोजिम कडा कारवाही गर्ने कुरा पनि आयो। उनीहरूलाई के यो निर्वाचन भाड्ने तत्त्व भन्ने शब्द पनि प्रयोग भएको स्थिति छ, त्यसै हिसाबमा हेरिन्छ कि राजनीतिक एउटा पार्टीको रूपमा पनि हेरिन्छ? कसरी व्यवहार गर्छ सरकारले? अब
राजनीतिक प्रकृति र राजनीतिक दलको रूपमा आफूलाई उम्याउने शक्तिहरूले त्यही किसिमको व्यवहार गर्नुपर्छ। जहाँसम्म बहिष्कार र मतदानमा भाग नलिने कुरा छ, मैले अघि भनिसकेँ, त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। तर अरूलाई मतदान गर्नबाट वञ्चित गर्ने, अवरोध खडा गर्ने र त्यसलाई हिंसात्मक क्रियाकलापहरू हुने त्यस्तो चरित्र राजनीतिक प्रकृतिको चरित्र होइन। त्यस्तो क्रियाकलापहरूलाई सरकारले निषेध गर्छ र कानुनी दायरामा ल्याउँछ। मेरो भनाइ यति मात्रै हो।
भनेपछि जस्तो गतिविधि हुन्छ सरकारले त्यही खालको व्यवहार गर्छ।
व्यवहार गर्छ। बढी से बढी 80-90% नेपाली जनताको आकाङ्क्षा र इच्छालाई अन्यथा हुन हामीले दिनु हुँदैन र त्यसलाई कुल्चने अधिकार कसैलाई पनि छैन। त्यसकारणले मैले अघि भने अवरोध सिर्जना गर्ने र चाहिँ मताधिकारबाट कसैलाई वञ्चित गराउने र एउटा हिंसात्मक बाटो अपनाउने, अवरोध खडा गर्ने कुरालाई हामीले कानुनी दायरामा ल्याउने सरकारको दायित्व र कर्तव्य हो र निर्वाचनलाई भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा निर्माण गर्ने, के अरे सम्पन्न गर्ने सरकारको दायित्व निर्वाह गर्छ सरकारले। त्यस्तो अवस्था सिर्जना हुने नहुने भन्ने कुरा जसले त्यस्ता कामहरू गर्छन् उहाँहरूमा निर्भर गर्ने कुरा हो। सरकारले आफ्नो कोर्स र आफ्नो प्रक्रिया विधिसम्मत प्रक्रियामा पछि हट्दैन भन्ने म कुरामा म पूर्ण विश्वास दिलाउन चाहन्छु।
अब सरकार, निर्वाचन आयोग, राजनीतिक दलहरू, मतदाताहरू सबै निर्वाचनको मुडमा छन्, निर्वाचनको अन्तिम तयारी भइरहेछ। तर त्यो अन्तिम तयारीकै बीचमा बहिष्कारकै प्रसङ्ग भन्नुपर्दाखेरि 10 दिनसम्म ठप्प पार्छौँ भन्ने खालको कुराहरू पनि सार्वजनिक भइसकेको स्थिति छ। त्यो बीचमा सरकार कसरी चनाखो भएर अगाडि जाँदैछ अथवा त्यो खालको वातावरण बन्न नदिन सरकारले के गर्छ?
तपाईँलाई मैले पुरानो कुरातिर लैजान्छु। मतदाता नामावली सङ्कलनमा अवरोध खडा गर्ने प्रयत्न पनि भएको थियो। त्यसलाई पनि सरकारले व्यवस्थित ढङ्गले अगाडि बढाएको अवस्था हो, प्रारम्भको कुरा। त्यसपछि उम्मेदवारी दर्ता गर्ने दिनको चाहिँ तपाईँको कतिपय ठाउँमा बन्द र विभिन्न किसिमका कामहरू भए। त्यसलाई पनि सरकार, आम जनसमुदाय, उम्मेदवारहरू सबैको सहभागिता र सहयोगमा सुरक्षा व्यवस्थाको निकायहरूको सक्रियतामा अधिकतम उम्मेदवारी दर्ता भएको छ र कसैले उम्मेदवारी दर्ता गर्न पाइन भन्ने अवस्था छैन। जहाँसम्म बहिष्कारका कुराहरू छन् ती चाहिँ भोटिङ भन्ने कुरा तपाईँको 100% संसारमा कहीँ पनि हुँदैन। मलाई लाग्छ 139 दलहरू दर्ता भएका छन्। दर्ता नगरेका दलहरूको बारेमा अहिले यो निर्वाचन आयोगमा को समयमा त्यसमा चाहिँ धेरै विचार गर्नुपर्ने पक्ष छैन र 124 वटा राजनीतिक दलहरूले सहभागिता जनाएको अवस्था छ। आम जनसमुदाय पूर्ण रूपले निर्वाचनको माहौलमा आजसम्मको मैले पाएका सूचनाहरू, मिडियामा आएका कुराहरू, ताप्लेजुङदेखि चाहिँ के अरे महेन्द्रनगर दार्चुलासम्मका विभिन्न उसमा व्यक्तिका बुझेका जनमतहरू जुन मैले सुनिराखेको छु, टेलिभिजनमा सुनिराखेको छु, समाचारमा पढिराखेको छु, उनीहरू पनि निर्वाचन अबको निर्वाचनले निकास दिनुपर्छ भन्ने मान्यतामा सहभागी हुन उनीहरू आश्वस्त भएर अगाडि बढिरहेको अवस्था छ। र सुरक्षाको प्रश्नमा पनि हिजो मात्रै मैले एकजना महिलाको चाहिँ आवाज सुनिराखेको थिएँ, उसमा ताप्लेजुङको गाउँ गाउँमा सेना गएर के अरे प्रहरीहरू आएर त्यो एक सुरक्षाको अनुभूति दिलाइरहेको अवस्था छ र यसलाई सकारात्मक रूपले लिएको अवस्था छ भन्ने आवाज चाहिँ मैले ताप्लेजुङको दूरदराजमा रहेको व्यक्तिहरूबाट पनि सुनिरहेको अवस्था छ। त्यसकारणले यसलाई चाहिँ हामीले यसरी सकारात्मक रूपमा अगाडि बढिरहेको अवस्था छ र मलाई विश्वास छ पूर्ण सहभागिताका साथ आम जनसमुदाय र नेपाली जनताले राजनीतिक स्थायित्व र विकास र समृद्धि मात्रै चाहन्छन्, त्यो मात्रै नेपाली जनताको मानसपटलमा छ भन्ने मलाई लाग्छ। सरकारले गरेको तयारी, निर्वाचन आयोगले गरेको तयारी, सुरक्षाको अनुभूति, यी सबै कुराहरू बडो राम्रो ढङ्गले अगाडि बढेर अबको 22 दिनमा हुने निर्वाचन निश्चिततापूर्वक ढुक्क भएर निर्धक्क पूर्वक मतदान गरेर नेपाली जनताले सुसम्पन्न गरेर छाड्छन् भन्ने मलाई पूर्ण आशा र विश्वास छ।
यसबीचमा यो राजनीतिक दलहरूले पनि अहिले सबै नेताहरूको मुखबाट सुनिन्छ कि यो संविधान सभाको निर्वाचन अब अन्तिम अवसर हो है भनेर भनिरहनुको स्थिति छ। तपाईँ नेतृत्वको सरकार पनि यसकै लागि गठन भयो, तैपनि यो महायज्ञमा सबैलाई सहभागी गराउन सकिएन। अध्यक्षज्यूलाई कस्तो महसुस हुन्छ यो बेला?
धन्यवाद छ, तपाईँले बडो गम्भीर र उपयुक्त प्रश्न राख्नु भएको छ। हामीले म र सरकार गठन भएकै दिन र मैले शपथ ग्रहण गरेकै दिन मन्त्रिपरिषदबाट हामीले निर्णय गरेर सबै दलहरू र सबै जनसमुदायहरू यसमा सहभागी भएर अगाडि बढ्नुहोस् भनेर हामीले आह्वान गरेको सुरुकै दिनदेखि हो। त्यसपछि चरण चरणमा औपचारिक वार्ताहरू भएका छन्, अनौपचारिक कुराहरू कुराकानीहरू भएका छन् र बढी से बढी सबै दलहरू र सबै नेपाली जनसमुदाय निर्वाचनमा सहभागी हुनुपर्छ र त्यसमा समेटिनुपर्छ भनेर सरकार एकदम उदारताका साथ कुनै पनि आग्रह पूर्वाग्रह नभइकन, म एउटा निष्पक्ष उसले ब्याकग्राउन्डबाट आएको मान्छे, न्याय सम्पादन गरेर न्यायिक आफ्नो चाहिँ पृष्ठभूमिबाट आएको मान्छे, मेरो काम निष्पक्षता, मेरो मूल मन्त्र निष्पक्षता, निष्पक्षतापूर्वक कार्य सम्पादन होस् र सब कसैप्रति, कुनै दलप्रति, कुनै चाहिँ व्यक्तिप्रति, कुनै समुदायप्रति म कुनै पूर्वाग्रही नभएर त्यसको चाहिँ त्यस किसिमको भूमिका निर्वाह गर्नको लागि अग्रसर भइरहेको अवस्थामा अधिकतम प्रयत्न गरेर हामीले प्रयास गरेको हो सरकारको तर्फबाट। अन्य राजनीतिक दल, प्रमुख राजनीतिक दलहरूबाट पनि विभिन्न सञ्चार माध्यममा आएकै हो। सबैले यस किसिमको सहभागिता, पूर्ण सहभागिता सबैको होस् भन्ने चाहना राखेकै हो। तर पनि यसमा मलाई अहिले पनि दुःख लाग्छ कि केही राजनीतिक दलहरूले र केही चाहिँ व्यक्तिहरूले यसलाई चाहिँ एउटा यत्रो राष्ट्रिय रूपको अभियान, यो संविधान सभा निर्वाचन भनेको सधैँ आउने कुरा होइन, संविधान सभा सधैँ बन्ने पनि होइन र संविधान बनाउने अर्को लेजिटिमेट वैध बाटो, अर्को विकल्प पनि कसैले दिन सकेको अवस्था आज छैन। र जहाँसम्म ल्याउन खोजिएन भन्ने कुरो आउनु पर्यो। यो त संविधान निर्माण भनेको त नेपाल र नेपालीको लागि महायज्ञ कुरा हो, योभन्दा अर्को लेजिटिमेट विकल्प केही? त्यसकारणले पनि पन्छाउन खोजेको, सरकारले पन्छाउन खोजेको विषय पनि होइन, त्यो राजनीतिक विषय हो र त्यसलाई चाहिँ हामीले त बढी से बढी प्रयत्न गरेको हो। किनभने अगाडिको संविधान सभा धेरैको पार्टिसिपेटरी भएको छ भन्ने जुन विश्वास गरिएको अवस्था हो, त्यसमा संलग्न भएर यो अवस्थामा पुर्याएको अवस्था र संविधान सभा र तपाईँको यो चाहिँ गणतन्त्रको लागि संस्थागत गर्न त सबैको दायित्व हो नि। यो अन्तरिम संविधानलाई अन्तरिम रूपमा कतिसम्म राख्ने भन्ने कुरा आउँछ। त्यसकारणले नेपाल र नेपाली जनता, यो धरती र माटो, यहाँको नेपाली जनताको अनुहारलाई सबैले हेर्नुपर्छ, आफ्नो अनुहार मात्रै हेर्ने होइन, त्यसलाई सम्बोधन गर्नुपर्छ। यदि हामीले सामाजिक काम गर्छौँ भने, राजनीतिक काम गर्छौँ भने यसलाई सकारात्मकता र रूपान्तरणमा लैजानुपर्छ। त्यो प्रयोजनको लागि कहिले पनि आउन नदिएको अवस्था होइन, कसैलाई पनि छेकबार गरिएको अवस्था होइन। यो महायज्ञमा एउटा स्वाभाविक गतिमा जब अस्वाभाविक परिस्थिति हो भनेदेखि अस्वाभाविक परिस्थितिलाई म्यानेज गरेर स्वाभाविकतामा परिणत गर्ने, एउटा गतिमा सञ्चालन गरेर राज्य व्यवस्था लगेर संविधान निर्माण गर्ने प्रयोजनको लागि भएको हुनाले यसमा टेक्निकलिटीको कुराहरू अनि एउटा हाइपोथेटिकल कुराहरू ल्याएर हामीले कुनै कुरा तेर्स्याउँछौँ भने कहिले पनि मिल्न सक्दैन। किनभने केही न केही प्रक्रिया तपाईँको ट्र्याकबाट बाहिर गइसकेको प्रक्रिया हो। त्यस हुनाले यसलाई साधारण समझबाट सोध्ने, सिद्धान्तको कुरा गर्ने, त्यो कुराले मात्रै यथार्थतामा चाहिँ परिणाम आउन सक्दैन। त्यसकारणले पनि हामीले सकारात्मक सोच र निष्पक्षताका साथ, इमान्दारिताका साथ हामीले अगाडि बढ्ने हो भने मात्रै नेपाल र नेपालीको भविष्य उज्जवल बनाउन सकिन्छ। र यस्तो सामान्य सानातिना कुराहरूमा अल्झिएर र एक दुईवटा कुराहरू, नकारात्मक कुराहरूलाई खोसेर कोट्याएर हामी हिँड्न थाल्ने हो भने कहिले पनि सम्पूर्णतामा हामी अगाडि बढ्न सक्दैनौँ र नेपाल र नेपालीको एउटा सामाजिक रूपान्तरण भविष्यको लागि हामीले काम गर्न सक्दैनौँ। त्यसकारणले यसलाई मैले यो रूपमा लिएको छु र सरकारले अधिकतम प्रयत्न गरेकै अवस्था हो र मलाई लाग्छ राजनीतिक दलहरूले पनि प्रशस्त मात्रामा यसबारेमा छलफल भएकै विषय हो भन्ने मलाई लाग्छ। कसैलाई छेकबार लगाइएको कसैलाई नलगाइएको भन्ने मलाई लाग्दैन। अन्य राजनीतिक विषयमा म विश्लेषण गर्न चाहन्न। सबै दलहरूले विशेष गम्भीरतापूर्वक यसलाई लिएर अगाडि बढ्नुहुन्छ र नेतृत्ववर्गले विशेष यसलाई दृढतापूर्वक अगाडि लगेर मलाई लाग्छ संविधान निर्माण प्रक्रिया छिटो टुङ्गो लाग्छ। त्यसकारणले हामी आशावादी भएर अगाडि बढ्नुहुन्छ। निराशाले कहिले यो संसार चल्दैन र कुनै कर्म पनि तपाईँको फलमा परिणत हुँदैन। त्यसकारणले हामी जहिले पनि मैले जहिले पनि भन्ने गरेको छु, जुन तपाईँको नकारात्मक कुरालाई हामीले सकारात्मकतामा परिणत गर्नुपर्छ र चाहिँ प्रतिकूल वातावरणलाई अनुकूलतामा बदल्नुपर्छ। मैले सधैँ भन्ने गरेको प्रश्न पनि यो हो र मलाई लाग्छ म यस कुरामा विश्वास छु र आजसम्मको मेरो यो 41 वर्षको यो न्यायिक जीवनमा र अहिले आएर चाहिँ मैले यो सरकार प्रमुखको अनुभूतिले पनि मलाई त्यही लाग्छ। आजसम्मको कार्य र मैले गरेको कामले मैले त्यही कुरालाई म अझ पनि विश्वास गर्छु र हाम्रो नेपाल र नेपालीको समृद्धिको लागि गर्नुपर्ने कुरा पनि यही हो र त्यही कुरामा म विश्वस्त पनि छु।
वास्तवमै अध्यक्षज्यूले भन्नुभयो जस्तै यो राजनीतिक अन्यौतालाई चिर्नका लागि एउटै मात्र उपाय संविधान सभा र संविधान सभाको निर्वाचन। र यो प्रसङ्गमा यहाँले पनि भनिहाल्नुभयो, लामो समय न्याय क्षेत्रमा हुनुहुन्छ, एउटा न्यायमूर्ति पनि हुनुभएको हिसाबले जुन अवस्थामा जसरी यो संविधान सभा निर्वाचन हुँदैछ, मैले भन्न खोजेको कुनै एउटा पक्षको असहमतिमा हुन जाँदैछ, यो अवस्थामा हुने संविधान सभा निर्वाचन र त्यसले दिने संविधानलाई नेपाली जनता सबैले यो मेरो संविधान आयो भन्ने खालको वातावरण निर्माण हुन्छ भन्ने हिसाबले आश्वस्त गर्नका लागि एउटा सरकार प्रमुखको हिसाबले के भन्नु छ?
हुन त भोलिको दिनमा संविधान सभाले गर्ने काम, संविधान निर्माणको प्रक्रियाको बारेमा मैले अहिले धेरै विश्लेषण गर्नु त्यति स्वाभाविक नहोला। तर मलाई के विश्वास लाग्छ भने भोलिको दिनमा कुन कुरा देश र देशवासीको लागि, संविधानको लागि उपयोगी हुन्छ भन्ने कुरा चाहिँ तपाईँको छलफलको विषयमा, यो त खुला छलफलको विषय हुन्छ गएर भोलि गएर ती छलफलहरूमा आफ्ना विचारहरू राखेर सहभागिता जनाउने अवसर जहिले पनि जुनसुकै व्यक्तिलाई पनि हुन्छ। त्यसकारणले कतिपय कुराहरू भिन्न विचारका कुराहरूले पनि सकारात्मक कुराहरू दिइरहेको हुन्छ। त्यस हुनाले विचार प्रवाह र विश्लेषण गर्ने र एउटा नेपाल र नेपालीको एउटा चाहिँ भोलिको भविष्यको लागि, एउटा उज्जवल भविष्यको लागि निर्माण हुने संविधानमा विचारहरूको तपाईँको त्यसलाई हेरेर विश्लेषण गरेर संविधान सभाले जुनसुकै चाहे जुनसुकै तह र तब्कामा रहेका व्यक्तिहरू हुन्, जुनसुकै सहमति र असहमतिमा बसेका व्यक्तिहरू हुन्, उनीहरूका विचारहरूलाई पनि विश्लेषण गरेर एउटा सही कुरा छन् भनेदेखि, उपयोगी कुराहरू छन् भने ग्रहणशीलता हुनुमा लैजानुपर्छ। जीवन र मानिसको एउटा चाहिँ एउटा शैली के हो त भनेर भन्नुहुन्छ भने व्यक्तिको एउटा कुनै पनि उचित कुराहरू छन् भने जहिले पनि ग्रहणशील हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै हो संविधान सभा पनि, उसले विविध धेरै कुराहरूको लाई हेरेर विभिन्न कोणबाट आएका विचारहरूलाई लिएर त्यसकारणले त्यो अवसर चाहिँ जहिले पनि खुला हुन्छ भन्ने मलाई लाग्छ। यो कुरा चाहिँ मेरो व्यक्तिगत धारणा हो, त्यो चाहिँ संविधान सभाले विचार गर्ने विषय हो। मलाई लाग्छ त्यहाँ पनि भिन्न विचारका विश्लेषणहरू हुन्छन्, त्यस्ता अवसरहरू हुन्छन्। त्यस्तो अवसर विभिन्न विचारधारा रहेका व्यक्तिहरूले दिएका अवसरहरू र त्यो संवादलाई हामीले टुटाउन पर्ने अवस्था पनि छैन। नेपाल र नेपाली सबैको उद्देश्य एउटै हुनाले यही नेपालका हामी यही धरतीका पुत्रहरू हुँ हामी र हामी चाहिँ सन्ततिहरू हौँ। त्यसकारणले राम्रो प्रयोजनको लागि, गुड कजको लागि चाहिँ हामीले सबै विचारलाई समेट्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अवश्य होला भन्ने मेरो विश्वास छ।
अहिले सरकार सम्पूर्ण रूपमा निर्वाचनमा जुटेको छ। यो बेला राजनैतिक दलहरू, नागरिक समाज, इभन अन्तर्राष्ट्रिय समुदायहरूको सहयोग समर्थन सरकारलाई कस्तो पाउनु भएको छ अध्यक्षज्यूले?
यो चाहिँ एकदमै सकारात्मक छ, अत्यन्त सकारात्मक। अन्तर्राष्ट्रिय समुदायले नेपालको विकास र समृद्धि चाहन्छ र तपाईँको यो राजनीतिक अस्थिरता छिटो टुङ्गियोस्, योले सकारात्मक रूपान्तरण पाओस्, संविधान नयाँ संविधान आओस् भन्ने नै चाहना छ।
त्यस अवस्थामा विकास निर्माणका प्रक्रियाहरूलाई यो समाजलाई रूपान्तरण गरेर एउटा चम्किलो सुकिलो र एकदम सम्पन्नशाली चाहिँ यहाँका जनता सुखी हुन् भन्ने चाहना सबैबाट मैले त्यही पाएको छु। त्यो कारणले गर्दाखेरि मेरो कमिटमेन्ट त्यही छ, मैले सबैलाई भन्ने गरेको छु र मेरो आत्मादेखिको कुरा हो। म यहाँ आएको चाहिँ प्रयोजन पनि त्यही हो। त्यस कारणले म चाहिँ आफ्नो उद्देश्य मेरो कर्ममा पूर्ण विश्वासका साथ र म त्यसमा अलिकता पनि ढुलबुल नभइकन स्वतन्त्रतापूर्वक निष्पक्षतापूर्वक पटक पटक मैले दोहोऱ्याएको छु। म न्यायिक पृष्ठभूमिको मान्छे, यो निष्पक्षता र स्वतन्त्रतापूर्वक काम हुनुपर्ने कामहरूमा आजसम्म गरेको पनि त्यही हो र अब पनि त्यही म गर्छु र म फुल्ली कमिटमेन्ट र यो निर्वाचन हुनुपर्छ र नेपाल र नेपालीको समृद्धिको मार्ग यसले प्रशस्त गर्नुपर्छ, यसमा अन्यल कति पनि हुनु हुँदैन भनेर फुल कमिटमेन्टका साथ र कन्फिडेन्टका साथ म अगाडि बढिरहेको छु र सरकार अगाडि बढिरहेको छ।
यहाँहरूको प्रतिबद्धता र आत्मविश्वासले नै अब संविधान सभाको निर्वाचनका लागि मतदान गर्नका लागि पनि अब हामीसँग 3 हप्ता मात्रै समय बाँकी छ, एकदमै नजिक आइसकेको छ। अध्यक्षज्यू, अब यो निर्वाचनको प्रसङ्गसँगै सरकारको प्रसङ्गलाई पनि जोडौँ कि तपाईँ नेतृत्वको सरकारले मूलत सरकार भनेपछि सुशासनसँग जोडिन्छ, सुशासनका क्षेत्रमा के के गर्न सफल रह्यो र सुशासन पनि जनताले कुनै प्रत्यक्ष रूपमा देख्ने अनुभव गर्ने, कुनै अप्रत्यक्ष हुन्छ तर जसले राष्ट्रलाई राज्यलाई चाहिँ अगाडि बढाउनलाई राज्यलाई बढी समृद्ध बनाउनलाई सहयोग गरिरहेको हुन्छ, त्यस्ता के के बुँदाहरू छन् ताकि आज यो कार्यक्रम मार्फत यहाँले सार्वजनिक गर्न चाहनुहुन्छ?
जुन दिन मैले शपथ ग्रहण गरेर हामीले चाहिँ पहिलो क्याबिनेटमा बस्यौँ, त्यस दिन नै हामीले फजुल खर्च नगर्ने र त्यस्तो किसिमको कुनै पनि ऊ चाहिँ सरकारको ढुकुटीको चाहिँ वितरण गर्ने प्रणालीलाई हामीले तुरन्त रोक्ने भनेर हामीले निर्णय गरेका छौँ र त्यो दिनदेखि आजसम्म अनावश्यक कुनै विषयमा हाम्रो चाहिँ कुनै सरकारको र राष्ट्रको चाहिँ सम्पत्ति उपयोग भएको छैन। र केही आधारभूत कुराहरू स्वास्थ्य क्षेत्रमा दिनुपर्ने सुविधाहरू दिएको होला, त्यो बाहेक अरू छैन। र महालेखा परीक्षक जसले बजेट र खर्चको एकाउन्ट गर्ने थियो, वर्षौँदेखि कति वर्षदेखि चाहिँ तपाईँको नियुक्ति भएको थिएन, त्यो नियुक्ति भयो र त्यो पनि एउटा एकाउन्टेबिलिटीको प्रश्नमा सरकार एवं राज्यका बजेटरी प्रणालीलाई पूर्ण एकाउन्टेबल बनाउने प्रयोजनको लागि त्यो कार्य सम्पादन भएर नियुक्ति भएर उहाँ त्यो निकाय पूर्णताका साथ सक्षमता साथ अगाडि बढेको छ। त्यसपछि अर्को निकाय, महत्त्वपूर्ण निकाय करप्सन कन्ट्रोलको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्णतः खाली अवस्था थियो र त्यसलाई नियुक्ति प्रक्रिया अगाडि बढिसकेपछि, नियुक्त भइसकेपछि अख्तियार दुरुपयोग आयोग अझ बढी सक्रियता साथ लागि परेको छ र काम कारबाही भइरहेको छ। र जहाँसम्म सरकारले गर्ने काम कुराहरू छन्, दैनिक प्रशासन क्रमशः सञ्चालित भएको छ र त्यसमा समयमै हामीले बजेट ल्याएर समयमै बजेट नआएको अवस्था 2-4 वर्षदेखि तपाईँहरूले देखे बुझेकै हो। समयमै बजेट आएर वेलफेयर स्टेटको अवधारणाको लागि, लोक कल्याणकारी राज्यको अवधारणाको लागि जनसमुदायलाई लक्षित गरेका योजनाहरू, कार्यक्रमहरू अगाडि बढेको छ र समयमै कार्यक्रमहरू स्वीकृत भएर अहिले जिल्ला जिल्लामा अब काम सुरु हुन सक्ने स्थितिमा पुगेको छ। र अर्को महत्त्वपूर्ण कुरा, यो योजनाको अवधि सकिएको अवस्था थियो। हामी आउँदा आउँदै सबैको सहभागिता र छलफलबाट अर्को प्रयोजन 3 वर्षको प्रयोजनको लागि त्रिवर्षीय योजनाको योजना नै भन्नुपर्छ यसलाई, त्यसलाई अवधारणाको रूपमा चाहिँ हामीले अघि सारेका छौँ र त्यो पनि कार्यान्वयनको चरणमा आछ। यो अर्को चाहिँ महत्त्वपूर्ण उपलब्धि मान्नुपर्छ, जसले विकास निर्माण जनताका आवश्यकतालाई निरन्तर रूपमा सम्बोधन गर्ने कुरामा एकदम सशक्त रूपमा यसलाई अगाडि सारेको अवस्था छ। र सरकारले ती कामका साथसाथै सबभन्दा बढी फोकस गरेको र प्राथमिकता दिएको विषय निर्वाचन नै हो। एक प्रकारको शून्यताको अवस्था, यो प्रक्रियालाई कसरी लैजाने भन्ने शून्यताको अवस्थामा रहेको चिजलाई सबैको सहयोगमा यसको चाहिँ कानुन निर्माण, त्यो क्षेत्र निर्धारण आयोग, निर्वाचनको मिति घोषणा, वास्तवमा भन्ने हो भने निर्वाचन आयोग नै नबनेको अवस्था थियो। त्यो नियुक्ति प्रक्रियादेखि नै यो काम सुरु गर्नु परेको हो। अहिले यो चरणमा, अन्तिम चरणमा पुगेको अवस्था छ। मलाई विश्वास छ हामीहरू कहीँ चुकेको अवस्था छैन र यसलाई सकारात्मक दिशामा यथासम्भव सम्बोधन गर्ने र अगाडि बढाउने पूर्ण प्रतिबद्धता साथ अगाडि बढेको अवस्था छ।
अहिले यो निर्वाचनको अन्तिम तयारीको अवस्थामा मुलुक रहेका बेला सबै राजनीतिक दलहरू, नागरिक समाज, मतदाता लगायत सबै पक्ष, वर्ग, क्षेत्र, लिङ्गलाई यहाँ के आह्वान गर्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
विगतको मूल्याङ्कन गरेर मलाई लाग्छ 52 सालदेखि अलिकता केही न केही द्वन्द्वको प्रक्रिया प्रारम्भ भएको अवस्था हो र चाहिँ 62-63 को आन्दोलनपछि, अन्तरिम संविधानको निर्माणपछि र त्यसले स्थायित्व प्राप्त गर्ने जुन अभिलाषा थियो त्यो पुरा हुन नसकेको आजसम्मको अवधिलाई सबै विषयलाई मूल्याङ्कन गरेर, विश्लेषण गरेर अब हामी यत्रो लामो अवधिमा हामीहरू विकास निर्माण र एउटा देशलाई समृद्धशाली बनाउने कुरामा, हामी आफै समृद्ध हुने कुरामा हामी पछि परेको हो भन्ने कुरा आत्मानुभूति गरेर, आत्मविश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र राजनीतिक दलहरूले पनि यो कुरालाई अत्यन्त सूक्ष्म ढङ्गले विश्लेषण गर्नुभएको छ भन्ने मलाई लाग्छ। सम्पूर्ण वर्गहरू, वर्ग समुदाय समग्रमा नेपाली जनतालाई म के भन्न चाहन्छु भनेदेखि यो अवसरमा हामीले सबैले एउटा सूक्ष्म रूपमा आत्मैदेखि विश्लेषण गरेर आफ्नो अन्तरात्माको आवाजलाई आत्मानुभूति गरेर अब के हो त, के गर्न उचित हुन्छ त भन्ने प्रश्न चाहिँ आफैले आफैलाई प्रश्न र उत्तर गर्नुपर्ने, प्रश्नोत्तर गर्नुपर्ने अवस्था छ। किनभनेदेखि अझ पनि हामी अल्मल्यम, यसो गर्दा यसो हुन्छ भनेर खालि तर्क र वितर्कमा मात्रै रह्यौँ भनेदेखि नेपाल नेपालीको भविष्य उज्जवल हुन सक्दैन। त्यसकारणले म यसमा आशावादी छु र म आह्वान गर्न चाहन्छु कि यो संविधान सभाको निर्वाचनलाई सफलीभूत पारेर ढुक्क भएर मतदानमा भाग लिएर छिटो से छिटो संविधान निर्माण प्रक्रिया पुरा होस् भन्ने अभिलाषाका साथ त्यसपछिको पहिले नै पनि मैले भने जस्तै समृद्ध नेपाल र सुन्दर नेपाल निर्माणमा हामी अग्रसर हुनुपर्छ। म त्यसैको लागि सम्पूर्ण जनसमुदायलाई, नेपाल र नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आह्वान गर्छु कि ढुक्क भएर यो निर्वाचनमा सहभागिता भएर लिएर सहभागी भएर यो निर्वाचन उज्जवल भविष्यको लागि, नेपाल र नेपालीको समाजको रूपान्तरणको लागि, समृद्धिको लागि सुसम्पन्न गरौँ भन्ने मेरो यही आह्वान छ, अनुरोध छ, आग्रह छ।
सरकार सञ्चालन र निर्वाचन तयारीको व्यस्तता र संवेदनशीलताका बीच पनि तपाईँले आफ्नो महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो। यसका लागि विशेष विशेष धन्यवाद अध्यक्षज्यूलाई। र भयरहित वातावरणमा निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्र रूपमा निर्वाचन सम्पन्न होस्। त्यसरी सम्पन्न हुने निर्वाचनले सबै नेपालीलाई हाम्रो र राम्रो संविधान दिन सकोस्, शुभकामना पनि छ।
संविधान सभाको निर्वाचनको अवसरमा मैले आफ्ना सरकारका काम कारबाहीहरू निर्वाचन निष्पक्ष र धाँधली रहित, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्ने दिशामा सरकारले गरेका काम कारबाहीहरू र जनता, सम्पूर्ण नेपाल र नेपाली दाजुभाइ दिदीबहिनी तथा दाजुभाइहरूलाई यसमा सहभागी हुन आह्वान गर्ने जुन अवसर दिनुभयो र मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म नेपाल टेलिभिजन परिवारलाई र यहाँ उपस्थित सम्पूर्ण अन्य सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
यहाँलाई पुनः धेरै धेरै धन्यवाद। नमस्कार।